नमस्कार, लास्सो फ्याफुल्ला। आज म हजुरहरूलाई किताब पढ्नुका 5 अद्भुत फाइदाहरूको बारेमा बताउन गइरहेको छु, जसले तपाईको जीवन परिवर्तन गर्न सक्छ। ध्यान दिएर पूरा सुन्नुहोला है त। हामीले किताब पढ्नु भन्ने बित्तिकै प्राय सबैको मनमा आउने कुरा हो स्कुल र कलेजमा पढाइने पाठ्यपुस्तकहरू भन्ने सम्झन्छौँ र धेरै मानिसहरूलाई विद्यालयमा पढाइने औपचारिक शिक्षा सकिएपछि अब पढाइ सकियो जस्तो लाग्छ। तर वास्तविक अर्थमा पढाइ भनेको केवल विद्यालयमा पढाइने पाठ्यपुस्तकहरूमा मात्र सीमित नभई विद्यालयको टेक्स्टबुक बाहिरको आफ्नो रुचि अनुसारको राम्रा किताबहरू पढ्नु हो, जस्तै जीवन सफलताको बारे, ज्ञान, विज्ञान, मनोविज्ञान, इतिहास, कला, साहित्य, अध्यात्म जस्ता विविध क्षेत्रको बारेमा लेखिएको पुस्तक। अब एउटा प्रश्न, के हामीले पढ्ने बानी विकास गरिरहेका छौं? मित्रहरू, संसारका सबैभन्दा सफल व्यक्तिहरूमा पाइने सबैभन्दा सामान्य र शक्तिशाली बानीहरूमध्ये एक हो नियमित रूपमा किताब पढ्नु। जस्तै उदाहरणको लागि Elon Musk, Warren Buffett, Bill Gates जस्ता सफल व्यक्तिहरू आफ्नो बाल्यकालदेखि नै पुस्तक पढ्ने बानीको विकास गरेका थिए र अहिलेसम्म पनि उनीहरू पुस्तक पढ्ने कामलाई निरन्तरता दिइरहेका छन्। आजको यस भिडियोमा म तपाईहरूलाई किताब पढ्नुका 5 अद्भुत फाइदाहरू बताउँदैछु, जसले तपाईको सोच, विचार मात्र होइन, जिन्दगी नै परिवर्तन गर्न सक्छ। पहिलो संस्करण, किताब पढ्दा तनाव कम हुन्छ। आजको व्यस्त र प्रतिस्पर्धात्मक जीवनशैलीमा संसारभरिमै मानिसको सबैभन्दा ठूलो समस्या भनेको मानसिक तनाव बनेको छ। कामको चाप, भविष्यको चिन्ता, आर्थिक दबाव, पारिवारिक जिम्मेवारी र सामाजिक तुलना, यी सबैले मानिसको मन दिन प्रतिदिन तनावग्रस्त बन्दै गएको छ। यस्तो अवस्थामा धेरै मानिस शान्ति खोजिरहेका हुन्छन्, तर सही उपाय भेट्टाउन सकिरहेका हुँदैनन्। तर के तपाईलाई थाहा छ, पछिल्लो समयमा एक रिसर्चले बताए अनुसार दिनमा केवल 6 मिनेट मात्र किताब पढ्दा मानिसको जीवनमा आउने करिब 68% तनाव कम हुने बताएको छ। यो तथ्य सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ, तर विज्ञानले प्रमाणित गरिसकेको सत्य यही हो। महँगो उपचार वा अरू उपाय भन्दा पनि किताब पढ्नु एक सरल, सस्तो र प्रभावकारी समाधान हो। जब हामी किताब पढ्न थाल्छौं, हाम्रो दिमाग एकाग्र हुन्छ। बाहिरी आवाज, नकारात्मक सोच र चिन्ताहरूबाट ध्यान हटेर शब्दहरूमा केन्द्रित हुन्छ। यस क्रममा तनाव बढाउने कोर्टिसोल हर्मोनको स्तर घट्छ र खुसी दिने सेरोटोनिन तथा एन्डोर्फिन हर्मोन सक्रिय हुन्छन्। यसले मन शान्त बनाउनुको साथै सकारात्मक महसुस गराउँछ र भावनात्मक सन्तुलन कायम राख्न सहयोग गर्छ। किताब पढ्नु केवल समय बिताउने साधन मात्र होइन, यो दिमागका लागि उपचार जस्तै हो। पढाइको क्रममा हाम्रो मन बिल्कुल वर्तमान क्षणमा अडिन्छ, जसले चिन्ता र डरलाई क्रमशः कमजोर बनाउँछ। किताब पढ्नु एक शक्तिशाली ध्यान जस्तै हो। यसले दिमागलाई आराम दिन्छ, मनलाई हलुका बनाउँछ र भित्री शान्तिको अनुभव गराउँछ। यही कारणले गर्दा तनावपूर्ण जीवनमा किताब पढ्ने बानी एक शक्तिशाली तनाव कम गराउने प्राकृतिक औषधि साबित हुन सक्छ। दोस्रो संस्करण, किताबले ज्ञान विस्तार गर्छ। किताब पढ्नु भनेको केवल समयको सदुपयोग गर्न मात्र होइन कि आफ्नो ज्ञानको विस्तार गर्नु हो। धेरै मानिस समय बिताउन मोबाइल, सामाजिक सञ्जाल वा मनोरञ्जनमा घण्टौं खर्च गर्छन्, तर किताब पढेर बिताइएको समय जीवनभर काम लाग्ने ठाउँमा लगाएको लगानी हो। किताबले हामीलाई सोच्न सिकाउँछ, बुझ्न सिकाउँछ र सही गलत छुट्याउने क्षमता विकास गर्छ। किताबले हामीलाई अरूको अनुभवबाट सिक्ने मौका दिन्छ, त्यो पनि घरै बसेर। संसारका महान व्यक्तिहरूले गरेका सङ्घर्ष, गल्ती, सफलता र सिकाइहरू किताब मार्फत हामीले सजिलैसँग थाहा पाउन सक्छौं। हामीले आफै गल्ती गरेर सिक्नुपर्ने धेरै कुरा किताबले पहिले नै सिकाइदिन्छ, जसले हाम्रो समय र ऊर्जा बचाउँछ। जति धेरै पढ्छौं, त्यति नै जीवनप्रतिको बुझाइ गहिरो हुँदै जान्छ र आत्मविश्वासको वृद्धि हुँदै जान्छ। ज्ञान बढ्दै जाँदा मनभित्रको डर र कमजोरीहरू कम हुँदै जान्छ, किनकि ज्ञानले अन्धकार हटाउँछ। किताब पढ्ने मानिसमा आफैमा प्रश्न गर्ने क्षमता, उत्तर खोज्न क्षमता र परिस्थितिलाई फराकिलो दृष्टिकोणबाट हेर्न सक्षमको विकास हुन्छ। जसरी हामी शारीरिक रूपमा स्वस्थ हुन शारीरिक व्यायाम गर्न जरुरी हुन्छ, त्यसरी नै हाम्रो मानसिक विकास हुन हाम्रो दिमागलाई पनि एक्सर्साइज चाहिन्छ। त्यो दिमागी एक्सर्साइज गर्नको लागि सबैभन्दा उत्तम एक्सर्साइजमध्ये किताब पढ्नु एक सरल र महत्त्वपूर्ण एक्सर्साइज हो। नियमित रूपमा किताब पढ्दा दिमाग सक्रिय रहन्छ, सोच्ने क्षमता तेज हुन्छ र नयाँ कुरा ग्रहण गर्ने शक्ति बढ्छ। यसरी किताब पढ्नु मानसिक स्वास्थ्य र बौद्धिक विकास दुवैका लागि अत्यन्त आवश्यक अभ्यास बन्छ। किताबले केवल सूचना मात्र दिँदैन, यसले सोच्ने स्तर परिवर्तन गर्छ। जब ज्ञान बढ्छ, तब हाम्रो बोलीमा स्पष्टता, निर्णयमा मजबुती र व्यक्तित्वमा निखार आउँछ।
यही कारणले भनिन्छ, ज्ञान नै वास्तविक शक्ति हो र त्यो शक्ति प्राप्त गर्ने सबैभन्दा सजिलो र प्रभावकारी माध्यम किताब पढ्नु हो। तेस्रो संस्करण, किताब पढ्दा सृजनशीलता बढ्छ। के तपाईले कहिल्यै महसुस गर्नुभएको छ, कथा, उपन्यास र व्यक्तिको आत्मकथा काल्पनिक लेखहरू पढ्दा ती पात्रहरू र घटनाहरू तपाईको भित्री मनको आँखामा दृश्यावलोकन भएको महसुस गर्नुभएको छ? त्यही हो सृजनशील क्षमताको विकास। किताबले दिमागलाई सक्रिय बनाउँछ, सोच्ने क्षमतामा नवीनता ल्याउँछ र कल्पना शक्तिलाई विस्तार गर्छ। जब तपाईं नयाँ कथा, विचार र दृष्टान्त पढ्नुहुन्छ, तपाईको मस्तिष्कले स्वाभाविक रूपमा सम्बन्धित सोच र नयाँ सम्भावनाहरू खोज्न थाल्छ। यही प्रक्रिया सृजनशील सोचको आधार हो, जसले तपाईलाई केवल पढ्ने व्यक्ति मात्र होइन, सृजनकारी र नवीन सोचका मालिक बनाउँछ। लेखक, कलाकार, डिजाइनर, सङ्गीतकार वा कन्टेन्ट क्रिएटरका लागि सृजनशीलता सफलताको मूल आधार हो। कुनै नयाँ कथा लेख्ने, चित्र बनाउने वा भिडियो तयार गर्ने काममा किताबले प्रेरणा र नवीन विचारहरूको स्रोत प्रदान गर्छ। जसरी तपाईको दिमागले किताबबाट नयाँ दृश्यहरू बनाउँछ, तपाईको सोच्ने दायरा फराकिलो र समस्याको समाधान गर्न नयाँ योजना र फरक विचार स्वतः जन्माइदिन्छ। नियमित किताब पढ्ने बानीले तपाईको दिमागलाई सधैँ सक्रिय, ताजा र सिर्जनाकारी बनाइराख्छ। किताब पढ्नु सृजनशीलता विकास गर्ने सबैभन्दा प्रभावकारी अभ्यास हो। चौथो संस्करण, स्मरण शक्ति बलियो हुन्छ। स्मरण शक्ति हाम्रो जीवनको सबैभन्दा बहुमूल्य खजाना हो। यदि मानिसमा स्मरण शक्ति मात्र नहुने हो भने मानिस पनि जनावरको दर्जामा हुने थियो। हाम्रो दैनिक जीवनमा सम्झन पर्ने जानकारीहरू, मानिसको नाम, भेटघाटका स्थानहरू, कामको तालिका, महत्त्वपूर्ण तिथिहरू र साना साना विवरणहरू, यी सबै कुरालाई सजिलैसँग सम्झन सक्ने शक्ति भनेको स्मरण शक्ति नै हो। यो शक्तिलाई बलियो राख्नु अत्यन्त जरुरी छ। किताब पढ्नु स्मरण शक्ति बलियो राख्ने अद्भुत उपाय हो। जब हामी नियमित रूपमा किताब पढ्छौं, हाम्रो मस्तिष्कका न्युरोन सक्रिय रहन्छन्। सोही क्रममा कथा, कहानी, पुस्तकमा उल्लेख गरिएको घटना, तथ्य, विवरण सम्झँदा दिमागलाई लगातार काम पाउँछ अनि स्मरण शक्ति बलियो हुँदै जान्छ र ध्यान केन्द्रित गर्न सजिलो हुनुका साथै सोच्ने क्षमता पनि बढ्छ। वैज्ञानिक अध्ययनहरूले देखाएका छन् कि 18 वर्षभन्दा माथिका व्यक्तिहरूले 8 हप्तासम्म निरन्तर किताब पढ्दा स्मरण शक्तिमा उल्लेखनीय सुधार पाएका बताएका छन्। यसले प्रमाणित गर्छ कि किताब केवल ज्ञान बढाउने साधन मात्र होइन, दिमागलाई सक्रिय राख्ने, स्मरण शक्ति मजबुत पार्ने र जीवनलाई सशक्त बनाउने शक्ति हो। पाँचौं संस्करण, निन्द्राको गुणस्तर बढाउँछ। निन्द्रा मानव जीवनमा नभई नहुने अनिवार्य आवश्यक कुरा हो। मानसिक र शारीरिक स्वास्थ्य दुवैका लागि पर्याप्त निन्द्रा हुनु अत्यन्त जरुरी छ। जब हाम्रो शरीर र मस्तिष्कले पर्याप्त आराम पाउँछ, तब हामी सजिलैसँग ध्यान केन्द्रित गर्न सक्छौं र हाम्रो सोच कार्यक्षमता स्पष्ट हुनुका साथै तनाव कम हुन्छ र दिनभरि सक्रिय रहनको लागि ऊर्जा पुनः भरिन्छ। तर आजको डिजिटल युगमा धेरै मानिस सुत्नुभन्दा अगाडि मोबाइल, कम्प्युटर वा सामाजिक सञ्जालमा समय खर्च गर्छन्। यसले दिमागलाई अत्यधिक सक्रिय बनाउँछ र निन्द्रा पर्न अत्यावश्यक हर्मोन मेलाटोनिन निष्क्रिय पारिदिन्छ र गुणस्तरीय निन्द्रा आउन कठिन हुन्छ। यसैगरी लगातार खराब निन्द्राले स्वास्थ्य, मनोबल र दैनिक उत्पादकता दुवैमा असर पुर्याउँछ। यस्तो अवस्थामा सुत्नुभन्दा अगाडि किताब पढ्नु सबैभन्दा प्रभावकारी उपाय हो। किताब पढ्दा दिमाग सक्रिय तर शान्त रहन्छ। कथाको रमाइलो, ज्ञानको खोजी वा प्रेरणादायी विचारले दिमागलाई आराम दिन्छ र तनाव घटाउँछ। यसले दिमागलाई सुत्न तयार बनाउँछ, जसले गहिरो, गुणस्तरीय र ऊर्जादायी निन्द्रा प्रदान गर्छ। नियमित किताब पढ्ने बानीले निन्द्राको समयमा देखिने सपनामा धरी सुधार ल्याउँछ र सोही अनुरूप निन्द्राको गुणस्तर पनि सुधार्छ। यदि हामीले राम्रो निन्द्रा सुत्न सक्यौँमा हाम्रो शरीर र दिमाग दुवै स्वस्थ रहन्छन्, मानसिक स्पष्टता कायम रहन्छ र दैनिकी कामकाजमा ऊर्जा र उत्पादकता बढ्छ। त्यसैले यदि तपाईं आफ्नो जीवनमा शान्ति, स्वास्थ्य र ऊर्जा खोज्दै हुनुहुन्छ भने सुत्नुभन्दा कम्तीमा 10-15 मिनेट किताब पढ्ने बानी अबदेखि सुरु गर्नुहोस्। किताब पढ्नु ज्ञान बढाउने उपाय मात्र होइन, यो तपाईंको निन्द्राको गुणस्तर सुधार्ने, मानसिक स्वास्थ्य बलियो बनाउने र जीवनलाई सशक्त बनाउने बलियो आधार हो। मित्रहरू, के तपाईले पनि किताब पढ्ने बानीको विकास गर्नुभएको छ? यदि छ भने तपाई लाखौंमा एक उत्कृष्ट व्यक्ति हुनुहुन्छ। अहिले तपाई कुन किताब पढ्दै हुनुहुन्छ? कमेन्टमा लेख्नुहोस्। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्स्क्राइब र सेयर गर्नुहोस्। फेरि अर्को प्रेरणादायी लेख र भिडियोमा भेटौँला। धन्यवाद। ला सोफिया फुल्ला। शुभ पल।